यहाँबाट यो पैसा चाहिँ हामी सम्राट भाइ र मैले आमाको हातमा हस्तान्तरण गर्छौँ। आमा लिनुहोस् त।
लिनुहोस् त ल,
ल, यो पैसा हजुरले गनेर राख्नुहोस् है, ल गनेर राख्नुहोस्।
गर्नुहोस् त कति छ अनि गनेर राख्नु होला है।
अनि
मलाई कस्तो लाग्यो हिजो, अब भोलि लाने हस्पिटलमा कुरो थियो, चाराना पैसा थिएन, त्यही भाइसित कुरा गर्दै थियौँ, भन्न ल्याइदिनु भयो, धन्यवाद।
हो।
यो पैसा कति यो ठाउँमै बिचमा जाँदा जाँदै गायब हुन्छ, कति पैसाहरू कति आफ्नै गोजीमा हाल्नुहुन्छ, विभिन्न कुराहरू आएका थिए। तर हामीले चाहिँ यो पैसा जे छ जसो छ उठेको सबै नामावली अनुसार पढेर नै हस्तान्तरण गऱ्यौँ। र मैले चाहिँ यहाँनिर केही लिस्टहरू चाहिँ जसले चाहिँ हामीहरूलाई सहयोग गर्नुभएको छ उहाँहरूको चाहिँ यो वाचन गरेर सुनाएको छु भने बाँकी चाहिँ अब आशिष दाईले सुनाउनु हुनेछ। र जम्मा चाहिँ सहयोग गर्नु भएको छ कतिजनाले भन्दाखेरि चाहिँ करिब यहाँ 110 जना जतिले चाहिँ सहयोग गर्नुभएको छ।
हामीलाई कतिजना मान्छेले प्रायः चाहिँ के भन्नु भने यो पैसा लगेर खानौ तिमीहरू कति के होला होइन भनेर कुनै कुनै काने खुसी पनि गरे बजारमा। अब हामी हिँडिरहेको छौँ किनभने हामीसँग कुनै एउटा आधिकारिक पत्र थिएन होइन, हामीले चाहिँ यसरी है भनेर हाम्रो दुई चारजना मान्छे चाहिँ कुरा पनि गरे सुने है। अनि त्यस्तो पनि भने तपाईँले ठ्याक्कै पाउनु भएन है, जति सङ्कलन भएको छ रकम है हामीले तपाईँलाई तपाईँको हातमा अहिले दियौँ हामीले है।
गर्छन् यो। पाएँ बाबु, पाएँ पाएँ, दिनुभयो।
आज हामी उहाँ बुवाको उपचारको लागि चाहिँ केही सहयोग सङ्कलन गरेर यहाँ चाहिँ लिएर उपस्थित भएका थियौँ र हामीहरूले यो सहयोग चाहिँ उहाँहरूलाई आमालाई हस्तान्तरण गरिसकेका छौँ। दर्शकवृन्द नमस्कार, म सम्राट अधिकारी यहाँहरूमा आज उपस्थित भएको छु। आज हामी बाह्रदशी गाउँपालिका वार्ड नम्बर 5 भित्र पर्ने चाहिँ यो हरि फुयाल बुवाको घरबाट उपस्थित भएका छौँ। केही समय अगाडि मात्र पनि हामीले सामाजिक सञ्जालमा एउटा भिडियो सार्वजनिक गरेका थियौँ, जुन भिडियोमा चाहिँ छोरा 2 वर्षदेखि साउदीमा रोजगारीको सिलसिलामा जानुभएको थियो, तर 1 वर्षदेखि सम्पर्कविहीन हुनुहुन्थ्यो। बुबाको उपचारको लागि बिएनसी अस्पतालदेखि विभिन्न अस्पताल धाइयो, तर अन्त्यमा बिएनसी अस्पतालमै अहिले बुबाको उपचार भइरहेको छ। सहयोगको लागि हामीले विभिन्न माध्यमबाट अपिल गरेका थियौँ र तपाईँहरूबाट चाहिँ केही सहयोग उठेको थियो र त्यो सहयोग पनि हामीले हस्तान्तरण गरेका छौँ। र हामीले चाहिँ सामाजिक सञ्जालको थ्रुबाट धेरै सहयोग नउठेको कारणले चाहिँ गोल्दा बजार क्षेत्रबाट चाहिँ विभिन्न व्यक्तिहरूसँग चाहिँ भेटेर हामीले भौतिक रूपमा चाहिँ सहयोग सङ्कलन गरेर चाहिँ आज यो घरमा उपस्थित भएका छौँ। बुबालाई चाहिँ मृगौला, मुटु र लिभरको समस्या छ, त्यसै कारणले चाहिँ आज हामीहरूले यो जे जति हुन्छ सकेको उठाएर चाहिँ सहयोग हस्तान्तरण गरेका छौँ। करिब 26,110 रुपियाँ चाहिँ सहयोग उठेको थियो र हामीले त्यो सहयोग हस्तान्तरण गरे पश्चात चाहिँ आज उहाँहरूको मुहारमा चाहिँ एउटा खुसी छाएको छ। उहाँहरूले भोलि फलोअपको लागि चाहिँ बिएनसी अस्पताल लाँदै हुनुहुन्छ र बिएनसी अस्पताल लाँदै गर्दाखेरि चाहिँ उहाँहरूले हामीहरूलाई कन्ट्याक्ट पनि गर्नुभएको थियो। आज आउने प्रतिबद्धता समेत उहाँहरूलाई जाहेर गरेका थियौँ र आज हामी यो स्थानमा छौँ र यस कार्यमा चाहिँ हामीहरूलाई सहयोग गर्नुहुने म र आशिष दाई छँदैछौँ। त्यस सँगसँगै जोडिएर सहयोग गर्नुहुने हाम्रो सुबोध मैनाली दाई हुनुहुन्छ। यो उहाँ चाहिँ यहीँनिर छिमेकी हुनुहुन्छ। उहाँले पनि सहयोग उठाउन सहयोग गरिराख्नु भएको छ। यो सहयोग उठाउँदै गर्दा विभिन्न चुनौतीहरू आए, बाधाहरू आए। कतिले भन्नुभयो त तपाईँहरूसँग चाहिँ के प्रमाण छ र सहयोग उठाउनुहुन्छ, कसरी चाहिँ तपाईँहरूले यो पैसा बिचमै गायब गर्नुहुन्छ कि हामीहरूले कसरी विश्वास गर्ने भन्नेहरू विभिन्न प्रश्न गर्नुभयो। त्यो प्रश्नहरूलाई पनि हामीले सामना गर्दै चाहिँ आज यो सहयोग उठाएर यो घरमा आएका छौँ र बाँकी भिडियो हामीहरूले सहयोग दिएको र जति सहयोग उठाएका छौँ त्यो दिएको र तपाईँहरूको नामावली चाहिँ हामीहरूले जसले सहयोग गर्नुभएको छ त्यो वाचन गरिहेरी सुनाएका छौँ र आमासँग पनि र यहाँनिर एकजना स्थानीय नै भनौँ जसले चाहिँ सुरुदेखि नै यो सहयोगको लागि चाहिँ यहाँ गाउँघरमा र विभिन्न वरिपरि स्थानहरूमा चाहिँ सहयोग सङ्कलन गरिराख्नु भएको थियो। उहाँहरूसँग गरिएको कुराकानी सहितको यो भिडियो हेर्नुहोस्।
दर्शक पनि नमस्कार, nepalonline.com र जनस्वर अनलाइन हेर्दै बस्नुभएका हाम्रो सम्पूर्ण हाम्रा दर्शकहरूलाई हामी नमस्कार भन्न चाहन्छौँ। र आज चाहिँ हामी बाह्रदशी 5मा रहेको हरि फुयालजीको घरमा रहेका छौँ र हामीले केही रकम सङ्कलन गरेका थियौँ उहाँको उपचार खर्चको लागि भनेर। त्यही रकम चाहिँ आज हस्तान्तरण गर्नेको लागि भनेर हामी म र सम्राट भाइ चाहिँ यहाँ हरि फुयालजीको घरमा आएका छौँ। हजुरहरूलाई सबैलाई थाहा भएकै कुरा हो, उहाँको एकजना मात्र छोरा जो चाहिँ 2 वर्ष अगाडि साउदी जानुभएको थियो कामको सिलसिलामा, तर रोजगारीको सिलसिलामा गए तापनि उहाँले चाहिँ करिब 1 वर्षदेखि चाहिँ यता कन्ट्याक्ट विहीन हुनुहुन्छ र उहाँको खोजी कार्य पनि भइरहेको छ। तथापि हामीले चाहिँ आजभन्दा केही दिन अगाडि लगभग एक हप्ता अगाडि यो घरमा आइपुगेका थियौँ। त्यति बेला चाहिँ बुवा चाहिँ हस्पिटलमा हुनुहुन्थ्यो र हामीले चाहिँ केही सहयोग जुटाएर फेरि पनि आउने प्रतिबद्धता जनाएका थियौँ। त्यसै कारण आज हामी आफ्नै गोल्दा नजिकैको ठाउँ गोल्दा बजारमा चाहिँ हामीले केही रकम सङ्कलन गरेका छौँ उहाँको लागि भनेर र केही रकमहरू हामीले फेसबुकको मार्फतबाट देश विदेशमा रहनुभएका केही हाम्रो शुभचिन्तकहरूले चाहिँ पठाइदिनु भएको छ र त्यही रकम आज हामी यहाँनिर हस्तान्तरण गर्दैछौँ। र यस कार्यमा चाहिँ हामीलाई जतिजनाले पनि साथ दिनुभएको छ यो रकम सङ्कलन गर्नको लागि उहाँहरूलाई हृदयदेखि हामी धन्यवाद भन्न चाहन्छौँ। र त्यसै गरी भन्नुपर्दाखेरि हाम्रो सुबोध मैनालीजी भाइ यहीँ हुनुहुन्छ, यहाँकै भाइ, उहाँले यो कार्यमा हामीलाई निकै नै साथ दिनुभएको छ, उहाँलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी कौशल दाहालजी हुनुहुन्छ र यो मसँग केही लिस्टहरू रहेको छ र म र सम्राट भाइले चाहिँ पालै पालै यो लिस्ट कतिजनाले के कति रकम सङ्कलन गर्नुमा सहयोग गर्नु भएको छ भनेर हामी तपाईँलाई पढेर सुनाउँछौँ र कुल रकम पनि हामी भन्नेछौँ। र त्यसै गरी यो रकम चाहिँ सम्राटजी तपाईँले भन्नुहोला।
नमस्कार सम्पूर्णमा। जुन चाहिँ यो फेसबुक मार्फत चाहिँ सङ्कलन भएको छ, याम भट्टराई रु 2000, हेमन्त प्रसाद ओली रु 2500, कुदन कुमार गणेश रु 550, सुजल ढुङ्गेल रु 300, तिवारी कृषि फार्म रु 555। यो चाहिँ जम्मा फेसबुक मार्फत चाहिँ सङ्कलन भएको छ र अरू भौतिक रूपमा चाहिँ सङ्कलन भएको छ। केही रकम म भन्नेछु र त्यस पछाडि अन्त्यमा आशिष दाईले कुल रकम कति जम्मा भएको छ त्यो सहित चाहिँ केही रकमहरू भन्नुहुनेछ। नवीन होटेल गोल्दा 500, क्वालिटी साउन्ड सिस्टम बिर्तामोड 300, दीपक सुवेदी रु 50, डम्बर राजवंशी 50, मिना शाह 50, लोकनाथ भण्डारी 150, प्रेम चौहान 100, युवराज पोखरेल 50, तेजु चौहान 150, लालबाबु ठाकुर 400, गङ्गा पोखरेल 100, सरस्वती ज्वेलर्स 100, विक्रम मल्ल 150, उमेश हेयर सैलुन 110, किस्कु मोबाइल 100, कमल कुमार 300, राजकुमार सन्तोषी मोटरसाइकल रु 100, रमेश कार्की 50, लक्ष्मण शाह 100, अश्विन निरौला 100, परशुराम खरेल 200, कुमार दाई 150, राजु रसाइली 200, समीक्षा बहिनी 50, करिश्मा गुरुङ 500, नम्रता ओझा 60, श्यामकुमार राई 100, कमल राई 150, जानुका थापा 100, गजेन्द्र कामबाङ 500, राजु राई 100, भरत शाह 100, अम्बिका लिम्बू 100। र मैले चाहिँ यहाँनिर केही लिस्टहरू चाहिँ जो जसले चाहिँ हामीहरूलाई सहयोग गर्नुभएको छ उहाँहरूको चाहिँ यो वाचन गरेर सुनाएको छु भने बाँकी चाहिँ अब आशिष दाईले सुनाउनु हुनेछ। र जम्मा चाहिँ सहयोग गर्नु भएको छ कतिजनाले भन्दाखेरि चाहिँ करिब यहाँ 110 जना जतिले चाहिँ सहयोग गर्नुभएको छ।
त्यसै गरी युवराज विसङ्केजीले 100 रुपियाँ र दीपक तामाङजीले 200, कान्छा फ्रेस हाउसबाट हामीलाई 1000 रुपियाँ प्राप्त भएको छ। मानबहादुर तामाङजीले 100 रुपियाँ दिनुभएको छ। फुलमाया राईले 100 रुपियाँ, विष्णु श्रेष्ठजीले 100 रुपियाँ, फियोना थापाजीले 50 रुपियाँ, त्यसै गरी दर्शन सु सेन्टर हुनुहुन्छ उहाँले 50 रुपियाँ रकम हामीलाई प्राप्त गराउनु भएको छ। त्यसै गरी सुप्रिन्स दङ्गालजीले 55 रुपियाँ, गीता पोखरेलजीले 50 रुपियाँ र विष्णु माया नेउपानेजीले 155 रुपियाँ। त्यसै गरी मनिषा ब्युटी पार्लरबाट 250 रुपियाँ हामीलाई प्राप्त भएको छ। शङ्कर ज्वेलर्सबाट 500 रुपियाँ हामीलाई प्राप्त भएको छ। अमृता राई योङह्याङजी हुनुहुन्छ, उहाँले 100 रुपियाँ हामीलाई प्राप्त गराउनु भएको छ। लेखबहादुर योङह्याङजी हुनुहुन्छ जसले चाहिँ हामीलाई 300 रुपियाँ सहयोग गर्नुभएको छ। सङ्गीता खड्का 40 रुपियाँ, सचिन बस्नेत 200 रुपियाँ, त्यसै गरी सिंहवाहिनी ज्वेलर्सबाट 155 रुपियाँ र निराजन दाहालज्यूले हामीलाई 200 रुपियाँ, धनकुमार फागोजीले 100 रुपियाँ, त्यसै गरी रामबहादुर तामाङजीले 100 रुपियाँ, प्रकाश दाहालज्यूले 70 रुपियाँ, मिना बस्नेतज्यूले 100 रुपियाँ, त्यसै गरी गणेश कडरियाज्यूले हामीलाई 100 रुपियाँ र झुमा सङ्केतज्यूले 50 रुपियाँ, अम्बिका दाहालजीले 105 रुपियाँ र प्रजु श्रेष्ठजीले 100 रुपियाँ। त्यसै गरी सागर टेलर्सबाट हामीलाई 100 रुपियाँ प्राप्त भएको छ। त्यसै गरी जोगन हस्ताजी हुनुहुन्छ, उहाँले 300 रुपियाँ हामीलाई उपलब्ध गराउनु भएको छ। प्रदीप कुँवरजी हुनुहुन्छ, 150 रुपियाँ हामीलाई प्राप्त गराउनु भएको छ। जय लिम्बूजीले 100 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सोनिया कटवालजी हुनुहुन्छ 100 रुपियाँ, फुलमाया लावतीजीले 50 रुपियाँ, पवित्र मगर राईले 150 रुपियाँ, त्यसै गरी प्रमेश तिमसिनाजीले 100 रुपियाँ र भेषराज नेपालजीले पनि 100 रुपियाँ, आयुष नाल्बो भाइले हामीलाई 150 र गीता बस्नेतजीले 50 रुपियाँ, मेनुका राजवंशीजीले 50 रुपियाँ, गङ्गा गुरुङज्यूले 100 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी मनिका राईजीले 500 रुपियाँ हामीलाई उपलब्ध गराउनु भएको छ। कार्की किराना पसलबाट हामीलाई 200 रुपियाँ प्राप्त भएको छ। त्यसै गरी सन्जोग इलेक्ट्रोनिक्स हुनुहुन्छ, उहाँले 200 रुपियाँ हामीलाई उपलब्ध गराउनु भएको छ। ज्योति शङ्करजीले हामीलाई 200 रुपियाँ उपलब्ध गराउनु भएको छ भने नुमा ब्युटी पार्लरबाट हामीलाई 100 रुपियाँ प्राप्त भएको छ। त्यसै गरी निर्माया लम्जेलजीले हामीलाई 100 रुपियाँ सहयोग गर्नुभएको छ भने रामकुमार बराइलीले 100 रुपियाँ, विनोद कटवालले 100 रुपियाँ, विश्वनाथ आपागाईले 100 रुपियाँ, दिलीप प्रसाद चोडालजीले 50 रुपियाँ, त्यसै गरी सञ्जीव शर्माजीले 50 रुपियाँ, कौशिला बराइलीजीले 120 रुपियाँ, कमल बुढा दाहालजी हुनुहुन्छ, उहाँले हामीलाई 500 रुपियाँ सहयोग गर्नुभएको छ। र उहाँकै छोरा कौशल दाहाल भाइले चाहिँ हामीलाई त्यो हामीले अवधिभरि हामीले जुन पैसा सङ्कलन गर्ने बेलामा चाहिँ उहाँले हामीलाई दाइ खाजा म खुवाउँछु तपाईँहरूलाई भनेर खाजा सौजन्य गरिरहेको छ। भाइलाई धेरै धेरै धन्यवाद। त्यसै गरी भीमप्रसाद सङ्ग्रौलाजीले 50 रुपियाँ, उत्तम मण्डलजीले 50 रुपियाँ, रुद्रप्रसाद मैनालीजीले 50 रुपियाँ, त्यसै गरी दिप्सन सुवेदी भाइले पनि 100 रुपियाँ सपोर्ट गर्नुभएको छ हामीलाई र मैया लामिछानेजीले 255 रुपियाँ, दिवान टेलर्सबाट हामीलाई 100 रुपियाँ प्राप्त भएको छ। कुन्ता लिम्बूजीले 200 रुपियाँ, देवी पार्लरबाट हामीलाई 500 रुपियाँ सहयोग गर्नुभएको छ। सृजना गजमेरजीले 50 रुपियाँ र शान्ति गुरुङजीले 50 रुपियाँ। त्यसै गरी हामीसँग सेभेन टेक ग्राफिकबाट तेजु उप्रेती ज्यूले 200 रुपियाँ सहयोग गर्नुभएको छ भने विद्यार्थी पुस्तक पसलबाट बालकृष्ण अर्याल ज्यूबाट 50 रुपियाँ प्राप्त भएको छ। त्यसै गरी रिङ्कु शेर्पा हुनुहुन्छ, रोड साइड क्याफेका सञ्चालक, उहाँले हामीलाई 500 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी बालकुमार प्रधानजीले 250 रुपियाँ, त्यसै गरी पूर्ण मण्डलज्यूले 50 रुपियाँ, हर्कप्रसाद लिङ्गदेनज्यूले हामीलाई 500 रुपियाँ सहयोग गर्नुभएको छ भने मदन मगरज्यू जो हल्दीबारी 4बाट हुनुहुन्छ दाजु, उहाँले हामीलाई 1000 रुपियाँ प्रदान गर्नुभएको छ। त्यसै गरी विश्व सेलिङ लिम्बू दाईले पनि हामीलाई 1000 रुपियाँ सहयोग गर्नुभएको छ। डम्बर सिंह सिगुज्यूले हामीलाई 300 रुपियाँ उपलब्ध गराउनु भएको छ भने पूर्ण बहादुर लिङ्गदेनज्यूले 150 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी विष्णु प्रसाद उप्रेतीज्यूले हामीलाई 100 रुपियाँ सहयोग गरिदिनु भएको छ। उहाँ चाहिँ हाम्रो तेजु उप्रेतीज्यूको चाहिँ बुवा हुनुहुँदो रहेछ। उहाँलाई नै हामीले बाहिर चोकमा भेट्दाखेरि उहाँले म यति गर्न सक्छु भनेर भन्नुभयो, त्यो पनि हामीलाई धेरै ठुलो सहयोग हो। त्यसै गरी शर्मिला बहिनीले हामीलाई 100 रुपियाँ सहयोग गर्नुभएको छ। शर्माज्यूले चाहिँ हामीलाई मेरो नाम नदिनु होला भन्नुभएको थियो है। राजा कार्कीजीले हामीलाई 500 रुपियाँ सहयोग गर्नुभएको छ भने गायत्रीजी हुनुहुन्छ हाम्रो एकजना साथी, उहाँले चाहिँ 500 रुपियाँ सहयोग गर्नुभएको छ, तर नाम नखोलाइदिनु होला भन्दै हुनुहुन्थ्यो, मैले भनिहालेँ है। र कुल मिलाएर हामीले अहिले 26,110 रुपियाँ कुल रकम थियो र कुल रकममा हामीले 50 रुपियाँ रकम चाहिँ पैसा क्युआरमा भएको पैसा चेन्ज गर्नका लागि चाहिँ क्यास निकाल्दाखेरि चाहिँ 50 रुपियाँ ठ्याक्कै हामीलाई चार्ज लिएको भएर हामीसँग अहिले जति 26,060 रुपियाँ यहाँनिर छ र यो रकम चाहिँ आज हामी यहाँ हरि फुयालजी बुवालाई र आमालाई र एकजना यहाँनिर अङ्कल पनि हुनुहुन्छ। तपाईँको नाम के हो?
कृष्ण कृष्ण
विष्णुप्रसाद ओली। तपाईँको घर यहीँनिर है?
माइक आइदिन्न छेउमा।
हुन्छ ल, उहाँ पनि यहीँनिर हुनुहुन्छ। त्यसै गरी हाम्रो के अरे सुबोध भाइ पनि यहीँनिर क्यामेरा होल्ड गरिदिरहेको छ। भाइलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यस विषयमा तपाईँलाई लागेको थोरै कुरा, जुन कार्य हामीले गऱ्यौँ यो कार्यमा तपाईँ के भन्न चाहनुहुन्छ, हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो त राम्रो कार्य। यो पहिले मैले सुरु गरेँ होइन, 17,000 मैले उठाएँ हेर, अनि त्यो पैसाले खर्च गरेर अस्ति ल्याइयो।
हजुर।
अब भोलि पैसा थिएन, अनिखेर यहाँ आइदिन भएर अब के गर्दा भोलि कसरी लाने, अब भोलि लानु भएन भने पर्सि भए लानु पऱ्यो, भोलि उपचार गरेर भन्दै थियौँ। भाइहरू आउनुभयो, ल्याइदिनु भयो, भोलि लानलाई एकदम राम्रो भयो, यो राम्रो कार्य हो। यस्तो सबैमा भाइहरूले गर्दै जानु, अब तपाईँहरूको पालो आएको त हामी त बुढा बुढा भएर हिँड्यौँ नि 6-7 दिन अस्ति।
जस्तै तपाईँले यो सङ्कलन चाहिँ सहयोग सङ्कलन कुन कुन स्थानमा गर्नुभयो र वाडा पालिकाबाट चाहिँ सहयोगहरू प्राप्त भयो कि भएन?
छैन, वडा पालिका भएको छैन।
हजुर।
बुलेट चढाएको 2 पाउन्डको 2000 चाहिँ भदौ लागेको दिने भनेको छ वडा अध्यक्षले। अनि त्यहाँ सिफारिस दिन्छ अरे गाउँपालिकालाई, अनि गाउँपालिका के कति दिन्छ गाउँपालिकाले, अब त्यसरी हुन्छ भन्ने कुरो वार्डले गरौँ। अनि त्यहाँ सानो सिफारिस लिएर अनि हामी बुढै बुढा उहाँका दाजु र म 2 दिन खट्यौँ। अनि 2 दिन खटेर 20-25 हजार उठाइहाल्यौँ। अनि भोलिपल्ट त्यो माथिदेखि आएर यहाँ 5-7 जना भएर खट्यौँ। अनि पछि हामीले के अरे ओलिन गयौँ, फेरि यहाँ 3-4 जना गरायो भनेर भनौँ। यो एरिया, यो राजगढ, यो पल्लो भेग हामीले गऱ्यौँ। यस्तै उठाइ यस्तै हो।
जस्तै अब उहाँको रोग त हामीहरूलाई थाहा छ र भिडियो हेर्ने दर्शकहरूलाई पनि प्रायः धेरैलाई थाहा छ, तर कतिलाई त थाहा नहुनु सक्छ। तपाईँले एकताल थोरै भनिदिनुहोस् न के के रोगहरू छ।
मृगौला, मुटु र लिभर, मिन त्यो तिनवटा अङ्ग हो।
जस्तै हामीले पैसा सङ्कलन गरिरहँदाखेरि है,
अनि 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 एउटा मृगौलाले चाहिँ काम दिँदैन अरे, यो चाहिँ उपचार गरेर उपचार लाग्छ हुन्छ भन्ने कुरो बिहानसँग गएर हामीले त्यहाँ उपचार गऱ्यौँ। ओमसाईले त हुँदैन नि भनेर पठाएको हो नि त। त 17-18 हजार दिन लागेको छ। अनि यहाँ ल्याएर रुन थालेँ। अनि म आएँ, अनि 12 बजी राति म यहीँ थिएँ, 9 9:30 बजी अहिले पनि आएँ। अनि मलाई फोन गरेँ, अनि आएर अनि लु त्यसो होइन त्यो उसले भनेर भन्दा लैजाउँ बिहानसीमा राम्रो डक्टर छ यहाँ भनेर मैले जोड गरेर लगेँ। म लगेर राखियो, अब पैसा छैन, पैसा उठाउनु परेन, यहाँ यी फल्ना लगेर राख्यो, अब पैसा छैन, त्यो 1 लाख रुपियाँ माग, अब बुढो मरिहाल्छ भन्ने पनि लाग्यो गाउँमा। अनि लु जे जे हुन्छ हुन्छ नि, अनि म पैसा आफै लगाएर 7 दिन लगाएर उठाएको त।
अब चाहिँ उहाँलाई फेरि भोलि अस्पताल लिएर जाँदै हुन्छ है, बिहान लिएर जाँदै हुन्छ।
हप्ता दिन बिहान उसलाई हेर्नु पऱ्यो नि त। अब हप्ता दिन भनेको भोलि ठ्याक्क हप्ता दिन, आजै लाँदा पनि हुन्थ्यो, आज शनिबार पऱ्यो बिदा दिन, अनि भोलि भन्ने त्यही हाम्रो भाउजूसँग कुरा हुँदै थियो, यदि पैसा पुगेन भने कम्ती पनि 10-15 हजार बोक्नुपर्छ।
यो
अस्ति एक दिन 20 हजार लागेको थियो, त्यही चेक गर्छ भोलि भोलि होइन। अनि त्यहाँ घटो कति घटो, त्यो दबाईले काम गरो गरेन, वा अर्को दबाई थप्नु पर्ने हो कि त्यो डक्टरले भन्छ नि त। अनि बढी हुँदाखेरि भनेको उब्रो त आफ्नै आयो, फेरि लानुपर्छ। अनि थोरै त हुँदैन, अब के गर्ने भन्दा भएन भने अनि भाइहरूले आज लिइदिनुहुन्छ अरे 20,000 रुपियाँ भन्ने कुरो मैले सुनेको थिएँ बिहानै, हाम्रो शिवले भनेको थियो क्या मलाई। अनि भाइहरूले ल्याइदिनु भयो, अहिले पनि ल्याइदिनु, ल्याउनु भयो भने बिहानै ल्याइदिनु भयो भने ठिकै छ, पछि लैजाउँला।
हामीले थपेर 26,000 ल्याइदियौँ।
त्यही त मलाई बिहान शिवले चाहिँ मलाई 20,000 कुरा भएको थियो, त्यति जम्मा आउँछ भनेर। अनि भएन ढिलो भयो भने पर्सि लैजाउँ, हामी पनि खोज्नु अलिअलि भन्ने त्यही कुरो हुँदैछ अहिले।
हुन्छ। र यो रकम चाहिँ हामी सम्राट र म भएरै आमालाई हस्तान्तरण गर्छौँ। आमाले गनेर पनि राख्नु होला। यो 26,000 यहाँ चाहिँ तपाईँको अघि मैले भनिहालेँ 110 रुपियाँ थियो पहिला हामीसँग सङ्कलन भएको, त्यसमा चाहिँ 50 रुपियाँ चाहिँ क्युआरबाट हामीले निकाल्दाखेरि चाहिँ चार्ज लाग्ने भएको भएर 50 रुपियाँ घटेको छ है। अनि यहाँबाट यो पैसा चाहिँ हामी सम्राट भाइ र मैले आमाको हातमा हस्तान्तरण गर्छौँ। आमा लिनुहोस् त,
लिनुहोस् त ल,
यो पैसा हजुरले गनेर राख्नुहोस् है, गनेर राख्नुहोस्।
गर्नुहोस् त कति छ अनि गनेर राख्नु होला है।
अनि यो चाहिँ कति प्राय मान्छेहरूलाई हामीलाई के भने यो जुन यो हामीले सहयोगको लागि भनेर भौतिक रूपमा होइन, अब हामीले सोसल मिडियाबाट अलिक कम हुने रहेछ, बरु हामी भौतिक रूपमै अब चाहिँ हेरौँ भनेर हामी लाग्यौँ। लागिपरेर हिँड्दाखेरि कतिजना हाम्रो मान्छेहरू वरिपरि हामीले सुन्यौँ जसले चाहिँ यिनीहरूले पैसा उठाउँछ, यो खान्छ, जान्छ, हिँड्छ के भन्ने कुराहरू धेरै कुरा रेस्पोन्ड पनि सुन्ने हो होइन। त्यसमा चाहिँ अत्यन्तै दुःख लागेको छ होइन। तपाईँहरूले दिनुभएको एक एक रुपियाँ सहयोग पनि हामीले चाहिँ यहाँ नामसहित टिपेर एकै रुपियाँ तलमाथि नगरिकन तपाईँहरूको हामीले पहिला पनि भनेको थियौँ। हामीले के भनेको थियौँ भन्दाखेरि तपाईँहरूको हामी एउटा माध्यम मात्र हौँ, तपाईँहरूले जे जति सहयोग गर्न सक्नुहुन्छ हामी लगेर उहाँहरूलाई दिनेछौँ, तपाईँको नाम सबै टिप्नेछौँ भनेर भनेको थियौँ। नभन्दै हामीले आज नामसहित तपाईँहरूले दिनुभएको रकम चाहिँ होइन जस्तोको त्यस्तै उहाँहरूलाई हस्तान्तरण गरेका छौँ। र आमाले धेरै गन्दै हुनुहुन्छ।
अनि हामीले उठाउँदा पनि नि आफ्नै गोजी चिया खायौँ, 1 रुपियाँ बसेको।
हो त
अनि अन्त हामी दिनु गयौँ नि, त्यसपछि अरू केटाहरू 3-4 जना आएको थियो, अनि उनीहरूले चाहिँ 400 किलो पठाएको अन्तिममा।
60 रुपियाँ छ नि। त्यसमा 50 रुपियाँ हाल्दाखेरि चाहिँ 26,110 हुन्थ्यो, त्यो चाहिँ हामीलाई पैसा निकाल्दाखेरि काट्नुभयो होइन, त्यो भयो।
हो नि।
अनि आमालाई मैले सोध्न चाहेँ, आमाले चाहिँ जस्तै हामीलाई कतिजना मान्छेले प्रायः चाहिँ के भन्नु भने यो पैसा लगेर खानौ तिमीहरू कति के होला होइन भनेर कुनै कुनै काने खुसी पनि गरे बजारमा। अब हामी हिँडिरहेको छौँ किनभने हामीसँग कुनै एउटा आधिकारिक पत्र थिएन होइन, हामीले चाहिँ यसरी है भनेर हाम्रो दुई चारजना मान्छे चाहिँ कुरा पनि गरे सुने है। अनि त्यस्तो पनि भने तपाईँले ठ्याक्कै पाउनु भएन है, जति सङ्कलन भएको छ रकम है हामीले तपाईँलाई तपाईँको हातमा अहिले दियौँ हामीले है।
गर्छन्। पाएँ बाबु, पाएँ पाएँ, दिनुभयो। मलाई कस्तो लाग्यो हिजो, अब भोलि लाने हस्पिटलमा कुरो थियो, चाराना पैसा थिएन, त्यही भाइसित कुरा गर्दै थियौँ, धन्न ल्याइदिनु भयो, धन्यवाद।
हुन्छ आमा। अनि हजुर
कुरो पनि मैले नि गराएको नि त, अब राखिहालियो होइन। अब यहाँ चाहिँ बुढो मरिहाल्छ एक दिन भद्रु बुढाको मान्छे ल राख 1 लाख रुपियाँ बुढासँग मागेर ल्याएर चाहिँ मान्छेलाई घरमा राख भनेर भन्नु थाल्छ क्या गाउँमा।
ठिक छ। हजुर।
यस्तो कहाँ हुँदो र नि, म राति 8 बजीसम्म नै खटेँ।
र यति बेला चाहिँ मसँग अहिले क्यामेरा होल्ड गरिरहेको हाम्रो प्यारो भाइ यहीँ नजिकैको सुबोध मैनाली, जो चाहिँ हामीलाई हरेक क्षेत्रमा सहयोग गरिरहेको हुन्छ र उसले पनि हामीलाई दाइ यस्तो काम गर्दै हुनुहुन्छ, म आउँदैछु है, हामीसँगै मिलेर गरौँ भनेर भन्दाखेरि मैले आउन त भनेर बोलाएँ। आयो गोल्लामा आएर धेरै बेर हामीलाई यसरी दिनभरि कुदेर सघाएको छ। भाइ तिमीलाई पनि म केही भन्न अवसर दिनेछु, कस्तो लागिरहेछ आज हामी यो ठाउँमा आएको छौँ, तिम्रो गाउँमा आएका छौँ र सहयोग गरेका छौँ, के कस्तो अनुभव भइरहेछ तिमीलाई, खुसी छौ कि छैनौ?
खुसी छु दाइ, किनभने यस्तो पब्लिक वर्कहरू जस्तै अप्ठ्यारो परेकोलाई सहयोग गर्नुपर्छ भन्ने पहिलेदेखि सिकेको। तपाईँहरूले पनि अब गर्नुहुन्थ्यो जे सोसियल वर्कहरू पनि केही गर्नुहुन्छ र मलाई पनि प्रेरणा मिल्यो यस कार्यमा यो इन्भल्भ हुनको लागि। दाइलाई पनि विशेष धन्यवाद। साथै हाम्रो सम्राट भाइ छन्, उहाँले पनि अब यस कार्यमा निकै सहयोग गर्नुभएछ। सबैजना मिलेर हामीले यहाँ सहयोग गरेछौँ। ल यति नै भन्न चाहन्छु। Thank you दाइ।
हेर यता हेर्नु त। र यो हामी अन्त्य अन्त्यमा छौँ। आमा तपाईँ हाम्रो जसले हामीलाई यति बेला हेर्दै हुनुहुन्छ हाम्रो सोसियल मिडिया मार्फत, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ जसले सहयोग गर्नुभएको छ तपाईँलाई होइन, उहाँहरूलाई?
हजुर, धन्यवाद दिन चाहन्छु,
अनि
थोरै केही भनिदिनुहोस् न।
धन्यवाद दिन चाहन्छु म।
थोरै हाम्रो दर्शकहरूलाई।
भनेपछि यो बिरामी जुन चाहिँ अहिले सहयोग गर्नुभएको छ उहाँलाई चाहिँ तपाईँले धन्यवाद दिनुहुन्छ र आगामी दिनमा पनि यस्तो परेमा चाहिँ के भन्न चाहनुहुन्छ?
परेमा पनि अब सहयोग गरिदिनु होला भन्न चाहन्छु।
सहयोग गर्नु होला।
दर्शकवृन्द, यतिखेर हामी तपाईँहरूलाई थाहा छँदैछ बाह्रदशी 5मा रहेका छौँ। आज हामी उहाँ बुवाको उपचारको लागि चाहिँ केही सहयोग सङ्कलन गरेर यहाँ चाहिँ लिएर उपस्थित भएका थियौँ र हामीहरूले यो सहयोग चाहिँ उहाँहरूलाई आमालाई हस्तान्तरण गरिसकेका छौँ। र यो सहयोग सङ्कलन गर्दाखेरि चाहिँ हामीहरूलाई विभिन्न चुनौतीहरू आएका थिए। कति व्यक्तिहरूले तपाईँसँग आधिकारिक प्रमाणहरू के छ, तपाईँहरूले चाहिँ किन सङ्कलन गरिराख्नु भएछ, विभिन्न प्रश्नहरू गर्नुभएको थियो। यो पैसा ठाउँमा पुग्छ कि पुग्दैन भन्ने पनि विभिन्न व्यक्तिहरूले चिन्ता लिनुभएको थियो र हामीहरूले सुनेअनुसार चाहिँ यो पैसा कति यो ठाउँमै बिचमा जाँदा जाँदै गायब हुन्छ, कति पैसाहरू कति आफ्नै गोजीमा हाल्नुहुन्छ, विभिन्न कुराहरू आएका थिए। तर हामीहरूले चाहिँ यो पैसा जे छ जसो छ उठेको सबै नामावली अनुसार पढेर नै हस्तान्तरण गऱ्यौँ। र हामी अन्त्यमा चाहिँ अझै पनि तपाईँहरूले चाहिँ केही सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ डाइरेक्ट परिवारसँग सम्पर्क गर्न सक्नुहुनेछ। हामीहरूले सकेको फेसबुक मार्फत चाहिँ हामीहरूलाई धेरै सङ्कलन नभएको कारणले चाहिँ हामीहरूले भौतिक रूपमै उठेर चाहिँ गोल्ला बजार क्षेत्रमा चाहिँ उठाएका छौँ र यो पैसा सङ्कलन गरेर चाहिँ बुवाको उपचार भोलि फेरि बुवालाई चाहिँ बिएनसी अस्पतालमा लग्दै हुनुहुन्छ फलोअपको लागि।
र यति पैसाले सम्भव त हुँदैन, त्यो हामीलाई थाहा पनि छ। उहाँले अझै पनि प्रयास गरिरहनु भएको छ, उपचार गरिरहनु भएको छ। र यदि कोही तपाईँहरूले अझै पनि इच्छुक हुनुहुन्छ यो भिडियो हेरिसके पछाडि चाहिँ बुवालाई म सहयोग गर्न चाहन्छु भन्नुहुन्छ भने उहाँको पर्सनल नम्बर पनि तपाईँहरूलाई हामी उपलब्ध गराउनेछौँ। र तपाईँहरूले ठिकै छ तपाईँहरूकै माध्यमबाट जाओस् भनेर भन्नुहुन्छ भने पनि हामी सधैँ तयार छौँ। हाम्रो फेसबुक मार्फत र हामीलाई वाट्सएपमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईँहरूले गर्नुभएको सहयोग रकम हामी यसरी नै हस्तान्तरण गर्नेछौँ। त्यति भन्दै यो nepaltraonline.com र जनस्वर हेरेर बस्नुभएका सम्पूर्ण हाम्रा दर्शकहरूलाई हामी यति बेला नमस्कार भन्दै बिदा माग्न चाहन्छु। हस्त नमस्कार।